गर्न मिल्दैन हैन, प्रकृतिलाई हामी जित्न सक्दैनौँ कहिले पनि। त्यो भएकोले गर्दाखेरि अब अलिकति मौसम गडबड चाहिँ छ, भरे चाहिँ खुल्छ भन्ने आश छ। तर
त्यो काम चल्दैछ हाम्रो, तपाईँले के बसिराखेको भन्नुभयो कि अनि कुद्दै आइहालेको। त्यो के अरे मिना सिंह बहिनीले फोन गर्नुभयो कि अहिले मलाई नि, म त पानी पर आउनुभएकै छैन पो होला।
लगायो। सायद छ कि हाम्रो धरानको मेयरले थाहा नभए पनि, जनताले थाहा नपाए पनि यो आकाशको पानीले पनि निभाउँथेछ भन्ने भयो कि भएन? तपाईँहरूलाई लाग्छ कि लाग्दैन? हैन, उहाँले निभाउँदै गरेको अवस्थामा उहाँहरू त्यो।
नमस्कार दर्शक महानुभावहरू, यति बेला भने चाहिँ यो सुम्निमा पारुहाङ साँझको पूर्व सन्ध्या आज हुने, आज चैत 10 गते हुने भनिएको कार्यक्रममा चाहिँ जुन हिजो अलिअलि तयारी गरिएको थियो, यो चाहिँ पानी परेर झरी परेर अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थिति, अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति बनाइरहेको दृश्य छ। यहाँनिर चाहिँ काम हुँदैछ। यहाँनिर देख्नुहुन्छ मौसम निकै नै आज अँधेरो छ, मौसमले साथ दिन्छ नै भन्ने आशा गरेका छौँ। हाम्रो हजारौँ हजारौँ दर्शकहरू चाहिँ यहाँनिर आउनुहुन्छ भन्ने आश पनि गरिएको छ र यसरी यहाँ काम भइरहेको छ। यहाँलाई जानकारी गरौँ। यति बेला धरान 16 स्थित यो रङ्गशालाको एकपट्टि छेउमा हो यो भव्य तयारी भइरहेको छ सुम्निमा पारुहाङ साँझ 2080 को लागि। र विशेष गरिकन यो यहाँले थाहा पाइसक्नु भएको छ, मैले भन्नै पर्दैन। धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ हाम्रा मेयर हर्कराज साम्पाङको अभियानमा जुन सुम्निमा पारुहाङको प्रतिमूर्ति बन्ने भन्ने कुरो छ, त्यसै अभियान अन्तर्गत यो कार्यक्रम भइरहेको पनि छ। र यहाँ मिना दिदी के चाहिँ कार्यक्रमका कोअर्डिनेटर के भन्दै हुनुहुन्छ, यहाँनिर रजिनजीले के सोध्दै हुनुहुन्छ उहाँ सुनौ।
जस्तै यही टिकटहरू होइन, निकै अगाडिदेखि भनौँ तपाईँहरूले बेचिरहनु भएको छ, के कतिको लगभग टिकटहरू बेच्न सफल भइयो? हाम्रो गेटमा पनि रहन्छ होला आज टिकटहरू।
एक छ आज डेस्कमा पनि रहन्छ। अस्ति पनि एकदमै राम्रो टिकटहरू सेल भइसकेको छ, तर टिकटको चाहिँ अहिले यति उति भनेर गर्न सकिँदैन, किनभने अन्य कुरा अब कार्यक्रमको व्यवस्थापन गर्नुपर्छ।
व्यक्ति पछिले बिक्री गरेको भएको कारणले कलेक्सन भएको छैन।
गरेकोहरू चाहिँ उहाँहरूले जति सबै चाहिँ भएको छैन, सबै हुँदैन पनि सधैँ पनि। त्यसलाई चाहिँ जति जति कलेक्सन भएको छ त्यो एक ठाउँ ल्याएर राख्ने होइन दराजमा, अनि त्यस पछाडि अब यो कार्यक्रम सकिसकेपछि अरू बाँकी पनि हुन्छ अगाडि, अब त्यही भएर त्यो उनै थाहा नै हुँदैन। टिकटको चाहिँ स्पोन्सरबाट चाहिँ एकदमै राम्रो आइरहेको छ। त्यो चाहिँ हामीले हिमालयन ब्याङ्कको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको हिमालय ब्याङ्कमा खाता छ होइन, त्यसमा त्यो स्पोन्सरहरू चाहिँ जम्मा गरिसकेका छौँ सबै डाइरेक्ट। अनि बाँकी टिकटको चाहिँ अब कार्यक्रम सकेर सबै कलेक्सन गरेर हुन्छ। तर धरान घन्टाघरको डेस्कबाट चाहिँ मात्रै उठेको त्यो चाहिँ 22 दिन लगभग 18-22 दिनमा चाहिँ 10.5 लाख उठाइसक्यो।
10.5 लाख
अनि त्यसै गरेर विशेष विशेष भन्दा त भयो त।
हो।
अनि सचेत धराने समूहले चाहिँ 3,02,000 बराबरको उहाँहरूले पनि बुझाइसक्नु भएको छ र अन्यले पनि बुझाइसक्नु भएको छ। अब सबै चाहिँ हामी पछि कार्यक्रम सकेर अपडेट गर्छौँ।
कतिको डर लागिरहेछ आजको मौसम हेर्दाखेरि, यो कार्यक्रम बा सफल हुन्ला कि भन्ने पनि भइरहेको होला मनमा।
मलाई त म त फेरि हेर्दा मात्रै सानो हो कि ठुलो हुन्छ, म त डरै लाग्दैन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने हुन्छ होइन। अनि अब हामी चाहिँ कुनै व्यावसायिक कार्यक्रममा जबरजस्ती टिकट कटाएर स्पोन्सर गराएर चाहिँ त्यो गरेको छैन। सबैले स्वेच्छाले हाम्रो ठाउँ हो भन्ने भएकोले गर्दाखेरि एकदम पोजिटिभ भाइब्स भएको व्यक्तित्वहरू मात्रै आउनुहुन्छ यहाँ। अब अलिअलि पानी परेर मैले मौसमसँग हामीले च्यालेन्ज गर्न मिल्दैन होइन, प्रकृतिलाई हामी जित्न सक्दैनौँ कहिले पनि।
हो।
त्यो भएकोले गर्दाखेरि अब अलिकति मौसम गडबड चाहिँ छ, भरे चाहिँ खुल्छ भन्ने आश छ। तर पनि हजुरहरू चाहिँ दर्शकहरूले चाहिँ एउटा एउटा छाता बोकेर चाहिँ आउनु होला होइन, कन्सर्ट हेर्न रमाइलो पनि हुन्छ।
भरे कन्सर्ट हेर्न।
कति रहेछ छाता, धरानमा छाताको कलरहरू पनि हेर्न पाइन्छ होइन, क्वालिटी पनि हेर्न पाइन्छ। छाता चाहिँ लिएर आउनु होला प्लिज।
छातामै कार्यक्रम हुने हो भनेपछि।
ल हुन्छ दिदी, धन्यवाद।
हस् हस् हस्, thank you.
हस् दिदी, धन्यवाद।
अब तारा कता गयो तारा?
यसै गरेर दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ, यहाँनिर चाहिँ अब साथीहरू एकदमै काम गरिराख्नु भएको छ तयारीको लागि।
यति बेला यो कार्पेट चाहिँ त्यहाँनिर ओछ्याउने काम भइरहेको छ। सुन्दर साउन्ड सर्भिसले नै सबै चाहिँ स्टेजहरू सबै यो ध्वनि व्यवस्थापन सबै सुन्दर साउन्डले गरिरहेको छ। आजको मौसमको बारेमा भने सबैजना चिन्तित छौँ हामीहरू। यति बेला चाहिँ पानी रोकिएको छ, तर झरी रोकिएको छ, तर यो झरी चाहिँ दिउँसो पनि पर्न सक्छ कि भन्ने आकलन पनि छ। र यहाँको अपडेट, बिहानीको अपडेट यस्तै रहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताजा ताजा अपडेटको लागि भए पनि।
यो चाहिँ हटाइदिनु न,
यो ग्यास छ नि, त्यो ग्यास चाहिँ मलाई पुऱ्याइदिनु कसलाई कसैलाई भन न ल, अरू केही पर्दैन कि त्यो ग्यास।
यस्तो खालको कार्यक्रम योभन्दा अगाडि तपाईँ थाहा पाउनुहुन्छ अरू बेला काहीँ
छैन छैन कहीँ छैन, एकदम भव्य। मलाई मनले मान्दैन, एकछिन मेरो घरको काम खतरा खुत्रो के के गर्छु, त्यहाँ तल कामी काम जाँदा गरेर फेरि कुदिहाल्छु के, मनले दिँदैन यो नसकेसम्म चाहिँ। दिदीले हेर्ले मेरो बाटो हेरिरहेको छ अहिले पनि, दिदी आउनु न आमा, म यहाँ कस्तो काम चल्दैछ हाम्रो, तपाईँ के बसिराखेको भन्नुभयो कि, अनि कुद्दै आइहालेको।
जाउँ जाउँ लाग्छ।
त्यो के अरे मिना सिंह बहिनीले फोन गर्नुभएको कि अहिले मलाई नि, म त पानी पर आउनुभएकै छैन पो होला भनेको त अघि पो आउनु भएछ।
हजुर हजुर,
अनि यस्तै
तयारी यस्तो भव्य छ भरे कस्तो होला होइन?
अब भरे कस्तो होला, भगवान्ले आज चाहिँ रक्षा गरून्, पानी नपर्दिउन् होइन, जति पर्यो आज एक दिन पर्दिएन भइहाल्यो होइन। अब कता
मौसमले अब पारुहाङ सुम्निमाले पनि पक्कै पनि हामीलाई त्यो सहज मौसम चाहिँ प्रदान गर्नुहुनेछ है।
हेर्छ गरिदिनुपर्छ भगवान्लाई पनि हाम्रो सुझाव होइन। आजलाई तपाईँकै लागि उठ्ने डोनेसन तपाईँकै होइन, स्थापना मूर्ति राख्नेकै लागि हामी यो कोसिसमा हो। उहाँले पनि यो पानीलाई चाहिँ रोकिदिनु पर्यो होइन, सुने पनि नसुने पनि भगवान् देखेर आउने त कोही छैन होइन। मनबाट प्रार्थना हो, त्यही भन्छु, के भन्नु र अरू होइन। हस्
निकै उत्साहित भएर लागिराख्नु भएको छ हामीलाई।
लागेको अब को आएकै नि, त्यो भाइले पनि पिसागार जान्छु भन्दै थियो, कहाँ गयो त्यो भाइ?
दर्शक महानुभावहरू, मौसमको चाहिँ च्यालेन्ज नै छ आज होइन। मौसम चाहिँ खराब खराब स्थितिमै छ, कस्तो हुन्छ। यहाँनिर भव्य चाहिँ स्टेजको तयारी गरिसकिएको छ। उता स्टेजमा हुनुपर्ने कुराहरू सबै सम्पूर्ण कुराहरू सम्पन्न भइसकेका छन् भने अब यहाँनिर थोरै थोरै कामहरू यो कार्पेट ओछ्याउने काम मात्रै भइरहेको छ। अब बाँकी यो चाहिँ किन ओछ्याइयो भन्दाखेरि चाहिँ धुलो भरे उठ्न सक्छ भनेर पहिला नै व्यवस्थापन गरिएको थियो र धुलो नउठ्नको लागि पनि हुन सक्छ यो। अब त्यस्तै किसिमको चाहिँ जानकारीमा आएको थियो दर्शक महानुभावहरू। त्यो बेला धमाधम चाहिँ यो काम भइरहेको छ। अब धेरै समयपछि यो पानी पर्यो, पानी झरी त पर्नै पर्ने हो, खेती किसान गर्नेलाई अप्ठ्यारो छ। तर यहाँ चाहिँ आज चाहिँ यो कार्यक्रम भएकोले गर्दाखेरि कार्यक्रमलाई बाधा पुग्ने हो कि भन्ने पनि शङ्का छ कतै कतै।
हाम्रो यो अभियान जतिसुकै हावा हुन्डरी आए पनि छेक्दैन भन्ने मलाई चाहिँ लाग्छ।
अब यो पानी आउनु आफै नराम्रो होइन होइन, किनभने धरानमा पानीको हाहाकारी भइराखेको छ होइन, काहीँ न काहीँ यो पानी रिचार्ज हुन्छ होला भन्ने नै लाग्छ।
हजुर हजुर हजुर।
ड्रेनहरूमा हेर्दाखेरि हो
यो त पानीको स्रोत बढ्यो होइन, पानीको स्रोत बढ्यो। हाम्रो मेयरले अस्ति पनि भन्नुभयो होइन, जब म एक रात त्यो कोखाको म जङ्गलमा बसेँ, त्यो दिन धरानमा पानी आयो होइन। योचोटि पनि आगो लागि भयो, आगोलाई निभाउनको निम्ति म त्यहाँ एक रात बसेँ। त्यही दिन चाहिँ यो आकाशबाट पनि पानी चर्कियो। मलाई कता कता लाग्छ, मलाई सायद चाहिँ कि यो प्रकृतिले पनि मन पराएको हुन सक्छ, पक्कै पनि हो कि योचोटि पनि यत्रो योचोटि होइन, योचोटि 2080 सालमा भन्नुहुन्छ भनेदेखि न त हावा हुन्डरी नै आएको छ होइन, न त पानीको छिड्का नै छिटिएको थियो।
संजोग जस्तो लाग्छ कता कता।
होइन? जब उहाँ चाहिँ कि हाम्रो जङ्गलमा ती पापी अपराधी क्रोधीहरूले विरोधी होइन फटा जे जे भए पनि राम्रो काम गरेको छैन नि त। उनीहरूले आगो लगायो। सायद चाहिँ कि हाम्रो धरानको मेयरले थाहा नभए पनि, जनताले थाहा नपाए पनि यो आकाशको पानीले पनि निभाउँथेछ भन्ने भयो कि भएन? तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन? उहाँले निभाउँदै गरेको अवस्थामा उहाँहरू त्यो रात यहीँ बिताउँदाखेरि त्यतिखेरै पानी पर्नु भनेको त हरेक कुराले हाम्रो मेयरलाई साथ दिएको छ। मौसमले पनि यति होइन, जनताले मात्र होइन कि मौसमले पनि साथ दिएको रहेछ भन्ने मेरो बुझाइमा मलाई चाहिँ त्यस्तो लाग्यो क्या। त्यो दिनदेखि निरन्तर पानी परेको छ।
हो, परिराखेको छ। हो,
यो पानी पऱ्यो भने न त यहाँनिर हावा हुन्डरी आएको छ होइन, न असिना परेको छ। यस्तो राम्रो पानी परेको, छड्के पानी पनि छैन क्या।
पानी पर्ने छाँटकाट पनि थिएन फेरि होइन।
पानी पर्ने छाँटकाट पनि थिएन। यो त एकदमै राम्रो। यो पानीले कतै चाहिँ यहाँनिर अब क्षति भयो भन्ने कुरो हामीले सुनिएन पनि। यो पहिला पहिला त सुनिन्थ्यो नि त, ए हावा पानीसँग हावाहुरी आयो, फलानाको चाहिँ घर उडायो अरे, फलानाको यस्तो भएन नि त, क्षति भएर आज योचोटि हामीले 3 दिन पानी परिराखेको छ होइन। अहिले त हामीले त केही त्यस्तो सुनिएको छैन नि त। भनेको यहाँ राम्रो हो, मलाई लाग्छ भरेसम्ममा यो उक्रिएला होइन। उज्यालो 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 उज्यालो, मलाई त रातभरि निद्रा पनि लागेन क्या। मैले एउटा स्ट्याटस पनि लेखेँ क्या, भोलिको कार्यक्रमको लागि सफल पारौँ र सुम्निमा र पारुहाङलाई चाहिँ हामीले प्रार्थना गरेर भोलिको दिन चाहिँ यो मौसमले साथ दियोस्, पानी नपरोस् भनेर सबैजनाले प्रार्थना गरौँ है भनेर चाहिँ म जबरजस्ती निदाउन खोजेँ क्या। यसो हेरेँ, तपाईँले पनि अनलाइन देखेँ, हाम्रो कमान सिंह भाइ पनि अनलाइन देखेँ, उहाँलाई पनि फोन गरेँ, तपाईँलाई पनि फोन गरेँ, मिना बहिनीलाई पनि फोन गरेँ, भोलि के हुन्छ होला नि भनेर होइन। हिजो झन् हाम्रो रमाइलो भयो, हिजो हाम्रो कमान सिंह भाइको जन्मदिन पनि परेको होइन। म त सायद चाहिँ कि आज मलाई लाग्छ हाम्रो यहाँ उक्रिँदै उक्रिँदै जाँदैछ, भरेसम्ममा पानी पर्छ जस्तो मलाई लाग्दैन। हस्,
यदि पर्यो भने पनि त्यो अन्यर्थ हुँदैन, हामी सामना गरेर पनि।
हामी सामना गर्छौँ सबैजनाले चाहिँ कि अब मैले भने नि सबै जनताहरूको माझमा पसिसक्नु भएको राष्ट्रिय कलाकारहरू हुनुहुन्छ। अब एकजना मात्रै होइन, एकदम होनहार कलाकारहरू हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ गीत होइन कि उहाँलाई हेर्नको लागि पनि दर्शकहरू चाहिँ आज भिडभाड हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। धन्यवाद।
हस् दिदी।
हस्।